वडाभित्र रहेका बाटाघाटाहरू योजनाहरूलाई सञ्चालन गर्नुपर्छ है भन्ने हिसाबमा हामीले एक खालको त्यहाँ छलफल समन्वय हामीले गरेको छौँ। यो लाखदेखि हट्दै जाने बाटो चाहिँ भोलिदेखि सुरुवात गर्ने भन्ने यहाँ हामी सल्लाह गरिरहेको छौँ। यो मूल बाटो हाम्रो लगभग केही दिन लाग्छ होला, उताबाट गर्ने कुरामा हामी अगाडि प्रक्रिया बढाइरहेको अवस्था छन्। ती बाटोघाटो तत्कालै सरसफाइ गरेर जनतालाई सहज सेवा दिनेका लागि पनि हामी वडा कार्यालय तत्पर छौँ। र तपाईँ हाम्रो यो वर्ष वडा नम्बर 1 ले एउटा योजना छान्नुपर्छ, गौरवको योजना। सबैभन्दा ठुलो योजना कहाँ हाल्ने कहाँ हाल्ने भन्ने कुरामा धेरै दुविधा भयो। त्यो भएको हिसाबले यो वर्ष नगरको गौरवको योजना वडाले सिफारिस गर्ने, नगरले बजेट हाल्ने एउटा योजना हामीले राजधानीदेखि कार्तिकेसम्म यो बिचको हिलो या मुस्लिमदेखि यो बिचको हिलोमा ती पैसा हामीले खर्च गर्दैछौँ। त्यो पैसा ठेक्का तत्काल लाग्दैछ, कम्तीमा पनि हिलाम्बे छ, त्यो बाटोलाई सहज कसरी बनाउन सकिन्छ भन्ने हिसाबको ठेक्का लाग्दैछ। त्यो पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र यसै गरी यहाँहरूलाई मैले भन्नुपर्छ, अहिले पनि म 8 वर्ष भएको अध्यक्ष भएको विकास गर्न जान्दैन छु, अझै पनि मैले धेरै कुरा सिक्नुपर्ने छ। हामीले सोच्यौँ स्कुल चाहिँ राम्रो बनायो भने बालबालिकाहरू राम्रो उत्पादन हुन्छ, शिक्षाबाट समाज सुधार गर्न सकिन्छ भन्नेमा लाग्यौँ। बिजुली बत्ती आवश्यकता होला, खानेपानी आवश्यकता होला भन्दै हामी त्यहाँ लाग्यौँ। त्यो अनुसार हामी अगाडि बढ्यौँ। तथापि पनि त्यो मात्रै विकास होइन रहेछ। कहिलेकाहीँ त लाग्छ विकास गर्न जान्दैन छ क्या जस्तो पनि लाग्छ। त्यसैले के गर्न सहज हुन्छ, के गर्न असहज हुन्छ, तपाईँहरूको सल्लाह सुझाव अनुसार सदैव अगाडि बढ्ने प्रतिबद्धता जारी राख्न चाहन्छु। तर कहिलेकाहीँ लाग्छ अब विकास त त्यो होइन क्या हो, यसो तपाईँको छाता ओढ्दै हिँड्ने, यसो खाली खुट्टा हिँड्ने, यसो कुदालो खन्दै गरेको फोटो देखाउने र फेसबुकमा हाल्दाखेरि त विकास हुन्छ कि? म त्यो पनि हेर्दैछु। विकास भनेको के हो म आफै बुझिरहेको छैन। मैले सोचेको समाज सुधार होला, समुदाय सुधार होला, शिक्षित बन्नुपर्छ होला, आत्मनिर्भर बन्नुपर्छ होला, कृषिमा लगानी गर्नुपर्छ होला, आम्दानीको स्रोत बढाउनुपर्छ होला, मैले सोचेको विकास त्यो थियो। तर यहाँ अहिलेको विकास त्यो होइन क्या जस्तो पनि लाग्छ। विदेशमा बस्ने, बाहिर बाहिर बस्ने, यहाँ आउने, यहाँ भए गरेको बाटो खाल्टा देखाउने, त्यसपछि केही भएन वडाले भन्ने प्रचार गर्ने होइन भने त मैले यहाँलाई दावाको साथ भन्नुपर्छ, बिजुली बत्ती हाम्रै पालामा आयो होला। बिजुली बत्ती राजधानीदेखि माथि कुनै ठाउँमा थिएन, हाम्रै पालामा बिजुली बत्ती सबैतिर पुग्यो होला। यहाँहरूले भन्ने कुराहरू थियो। बाटोघाटका कुराहरूमा कुनै चेपचापमा बाटोघाटो पुगेको थिएन, मूल बाटो बाहेक, यो केही बाहेक ती सबै ठाउँहरूमा बाटोघाटो पुगेको अवस्था छ। अहिले प्रत्येक ठाउँमा मिटर, खानेपानीको पानी मिटरबाट खाने एउटा प्रचलनको सिस्टम बनेको छ, धेरै ठाउँमा विकास हुँदैछ। ती कुराहरूलाई पनि हामीले विकास गरेकोलाई गरेकोसम्म भन्न सक्नुपर्छ। अब तपाईँको बाटो बन्यो, बिजुली बन्यो, यी लगायत बन्यो, अब खाल्टा र हिलो देखाउँदै केही भएन भन्ने प्रचार गर्ने तपाईँ हाम्रो छ। ती कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ भन्ने मलाई जहाँसम्म लाग्छ। त्यसैले अहिलेका सम्पूर्ण वडावासीहरूमा, वडाका सचेत नागरिकहरूलाई म एउटै मात्रै भन्न चाहन्छु, वडाको विकास कसरी हुन्छ, सहकार्य समन्वय गरेर अगाडि बढौँ र बढ्नका लागि वडा कार्यालय म आफै जहिले पनि ढोका खुल्ला राखेर संवाद गर्न तयार छ भन्ने पनि यहाँहरूमा मैले आफ्नो भनाइ राख्न चाहन्छु। र कहिलेकाहीँ लाग्छ कोही कोही साथीहरूले के कहाँ कहाँ देखेर हुन्छु, मैले पनि दोस्रो कार्यकालदेखि सरकारी गाडी कुदाएको छैन, आफ्नै प्राइभेट बाइकमा कुद्दैछु। तर यहाँ कहाँ कहाँ देख्छु यसले बाइक लिएन अरे, यो पो विकास प्रेमी नेता रहेछ, यो पो जनप्रतिनिधि विकास प्रेमी रहेछ भन्ने हल्ला सुन्छु। खोइ मैले पनि दोस्रो कार्यकालदेखि बाइक कुदाएको छैन, आफ्नै निजी गाडीमा कुदाएको छु, आफ्नै प्राइभेटले हिँड्छु, तर मैले कोही हल्ला गरिनँ, मैले गाडी लिइनँ है लिइनँ भनेर हल्ला गरिनँ। त्यसैले तपाईँ हामी हल्लाको पछि भन्दा पनि यथार्थको पछि तपाईँ हामी अगाडि बढ्नु र बढाउनु पर्छ र बढ्नु पनि पर्छ, अनि मात्रै समाजको विकास हुन्छ, नभए त कहिल्यै हुँदैन, कहिल्यै पनि हुँदैन समाजको विकास। आज विष्णु मगर अध्यक्ष होला, भोलि को जो कोही बन्नु सक्छ नि त यहाँ त। समाजमा ती हिसाबले तपाईँ हामी सोचेर अगाडि बढ्यो भने मात्रै विकास हुन्छ। र मैले जहिले पनि भन्ने गर्छु, अरूलाई गाली गरेर, अरूलाई दोष थुपारेर यो चाहिँ खराब हो, यो खराबै हो मात्र भन्ने हिसाबले राजनीति गर्छन् भने चाहिँ त्यो क्षणिकको लागि मात्रै हुँदो रहेछ। त्यसैले म अहिले 8 वर्ष पुगिरहेको अवस्था मेरो अनुभव चाहिँ म कसैलाई गाली गर्दिनँ, मेरो आफ्नो भिजन देखाउँछु, मेरो आफ्नो कार्यक्रमहरू देखाउँछु, त्यो अनुसारले मलाई जनताले मन पराएर जिताउँछु भन्ने मात्रै मैले चाहिँ बुझेको छु। त्यसै।